प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। ललितपुरको च्यासल स्थित नेकपा एमालेको केन्द्रीय कार्यालयमा राखिएको नेम्वाङको पार्थिव शरीरमा फूल चढाई प्रधानमन्त्री प्रचण्डले श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। त्यस्तै काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरू च्यासल पुगेर नेम्वाङप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। श्रद्धाञ्जली अर्पण गरेपछि विभिन्न दलका नेताहरूले नेम्वाङले लोकतान्त्रिक आन्दोलन र संविधान निर्माणमा खेल्नुभएको भूमिकाको उच्च सम्मान रहेको धारणा राख्नु भएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सबैलाई बुझाउन सक्ने शालीन नेता नेम्वाङ भएको भन्दै उहाँको निधनले क्षति पुगेको बताउनुभयो। परिवर्तनलाई संस्थागत गर्नका लागि नेम्वाङले खेल्नुभएको भूमिकाको उहाँले स्मरण गर्नुभयो।
सबैलाई मिलाउन सक्ने खुबी पनि उहाँमा थियो, उहाँमा शालीनता थियो, धैर्यता थियो, सहिष्णुताको भावना थियो। यस अर्थमा उहाँले आफ्नो निम्ति होइन, यो देशको निम्ति केही गरौँ, राष्ट्रको निम्ति केही गरौँ, परिवर्तनलाई संस्थागत गर्ने र सुदृढ बनाउने उहाँको सोच जुन थियो, त्यसको आवश्यकता त अहिले झन् ज्यादा टड्कारो रह्यो। एउटा लोकतान्त्रिक योद्धाको रूपमा, परिवर्तनकामी व्यक्तिको रूपमा, कम्युनिस्ट आन्दोलनको पनि गौरव गर्ने लायक योद्धाको रूपमा म स्मरण गर्दछु।
त्यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेम्वाङको विषयवस्तुको ज्ञान र एकताबद्ध गर्न सक्ने स्वभाव र संविधान निर्माणमा समन्वयकारी भूमिका स्मरणीय रहेको बताउनुभयो।
शान्ति प्रक्रिया संविधान निर्माणको क्रममा जुन सहकार्य उहाँसँग गर्ने अवसर मिल्यो र त्यो जुन खालको भूमिका निर्वाह गर्नु त्यो अतुलनीय नै थियो। अब मान्छेको बढाइ चढाइ गर्ने प्रवृत्ति हुन्छ, तर मैले अन्तर्हृदयदेखि भन्नुपर्दा के भन्छु भने उहाँको आफ्नो विषयको ज्ञान र सन्तुलनकारी स्वभावले संविधान निर्माणमा अत्यन्त जटिल राजनीतिक गाँठाहरू फुकाउनमा ठुलो उहाँले भूमिका खेल्नुहुन्थ्यो। र अब हामी अप्ठ्यारो पर्दा म संवैधानिक समितिको सभापति र उहाँ सभामुख हुँदाखेरि, सभाध्यक्ष हुँदाखेरि अब हामीले अन्तरङ्ग कुराकानी पनि गर्थ्यौँ र दलहरूका नेताहरूका आफ्ना आफ्ना संवेदनशीलता बुझाइहरूको बिचमा समन्वय गर्न उहाँहरू ठुलो भूमिका खेल्नुहुन्थ्यो। त्यसले पनि मैले ठुलो निजी रूपमा पनि एउटा मर्माहत अनुभूति र राजनीतिक रूपमा देशलाई ठुलो नोक्सान भयो भन्ने कुरा।
यस्तै एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सन्तुलित, मृदुभाषी र समस्या समाधान गर्न सक्ने व्यक्तिको रूपमा स्मरण गर्नुभयो। संविधान जारी गर्दा नेम्वाङले खेल्नुभएको भूमिका अतुलनीय रहेको उहाँको भनाइ छ।
उहाँलाई एउटा अत्यन्त सन्तुलित, मृदुभाषी र समस्याहरू परेको बेलामा समस्यालाई समाधान गर्नको लागि एउटा सन्तुलित दृष्टिकोण प्रस्तुत गर्ने नेताको रूपमा म सम्झिन्छु। एउटा राष्ट्रिय राजनीतिमा खास गरी उहाँले संविधान निर्माणको अवधिमा जुन किसिमले सन्तुलित र नेतृत्वदायी भूमिका खेल्नुभयो, त्यो यो ऐतिहासिक छ, त्यो अनुकरणीय छ र त्यो भूमिका प्रशंसनीय छ। त्यस कारणले मैले उहाँलाई सम्झिँदाखेरि राष्ट्रिय राजनीतिमा उहाँले पुर्याउनु भएको योगदान र पार्टी राजनीतिभित्र उहाँको जुन सन्तुलनकारी भूमिका थियो त्यसलाई कहिले पनि बिर्सिन सकिँदैन।
यस्तै नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले नेपालको राजनीतिमा महत्त्वपूर्ण योगदान गरेको नेता र देशको संरक्षकको निधनले मुलुकलाई क्षति पुगेको धारणा राख्नुभयो।
होइन, नेपालको राजनीतिमा एउटा महत्त्वपूर्ण योगदान गर्ने व्यक्तित्व, कम्युनिस्ट आन्दोलनको एउटा पाको नेता र देशको एउटा संरक्षक जस्तो पनि हो। उहाँको निधनलाई हामीले एउटा अपूरणीय क्षतिको रूपमा बुझेका छौँ र हामीले उहाँलाई श्रद्धाञ्जली गरेका छौँ र परिवारजन र एमाले पार्टीलाई गहिरो संवेदना व्यक्त गरेका छौँ। जस्तो निकै आशावादी मान्छे, निकै सकारात्मक ढङ्गले सोच्ने मान्छे, नेपालको राजनीति र कम्युनिस्ट आन्दोलनलाई सकारात्मक दिशा दिनको लागि मेहनत गर्ने मान्छेको रूपमा हामी बुझ्छौँ र उहाँले कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्नुपर्छ भन्ने जो सोच राख्नुहुन्थ्यो, हामी सबै त्यसको पक्षपाती हौँ र आजको नेपालको एउटा पेचिलो राजनीतिमा त्यो निकै आवश्यक छ भन्ने हाम्रो अनुभूति छ र त्यो उहाँको चाहिँ जो विचार हो, त्यसलाई हामी सबैले चाहिँ अनुसरण गर्नुपर्छ र आत्मसात गर्नुपर्छ।
यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नेपालको विभिन्न आन्दोलनको शीर्ष नेतृत्व र परिवर्तनलाई संस्थागत गर्न भूमिका खेल्ने व्यक्ति नेम्वाङको निधन दुखद भएको बताउनुभयो। संविधान जारी गर्ने बेला समन्वयकारी भूमिका खेल्नका लागि नेम्वाङको योगदान सदैव स्मरणीय रहेको उहाँको भनाइ छ।
नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको वामपन्थी आन्दोलनको एउटा शीर्ष नेतृत्व त रहनु नै भयो, तर हाम्रो पुस्ताले सम्झने भनेको चाहिँ 62-63को आन्दोलन पछाडि जतिखेर एउटा यस्तो पात्र चाहिएको थियो जुन पात्रले आन्दोलनको मर्म पनि बुझ्न सक्छ, तर जुन पात्रले फेरि त्यो बेलाको नेपाली राजनीतिका सबभन्दा महत्त्वपूर्ण राजनीतिक दल र तिनको नेतृत्वहरूको बिचमा अक्रस the party संवाद पनि गर्न सक्छ, समन्वय पनि गर्न सक्छ, जुन पात्र सबैलाई आफ्नो जस्तो पनि लाग्छ, साझा पात्र लाग्ने एउटा त्यस्तो पात्रको आवश्यकता थियो। र त्यो सुभाष नेम्वाङ मात्र त्यतिखेर एउटा यस्तो फिट पात्र हुनुहुन्थ्यो त्यसको लागि, जसले त्यो भूमिका बडो सहजताका साथ कुशलतापूर्वक निर्वाह गराउँथ्यो। त्यही कारणले होला सायद चार चार पटकसम्म, चाहे त्यो पुनर्स्थापित संसदको होस्, चाहे त्यो संविधान सभाको होस्, यो निर्विरोध ढङ्गबाट सर्वसम्मत संविधान सभाको अध्यक्ष भएको कारण पनि त्यो होला। सुभाष नेम्वाङ संविधान सभाको अध्यक्ष भएर संविधान निर्माण गर्ने अन्तिम क्षणमा त्योभन्दा अगाडि जुन एउटा लचकता, सबैलाई समन्वय गर्ने जुन भूमिका निर्वाह गर्दै आउनुभएको, तर संविधान सभाबाट संविधान निर्माण गर्ने अन्तिम क्षणमा चाहिँ संविधान सभाको यस्तो नेता चाहिएको थियो जो चाहिँ दृढ सङ्कल्प भएको, यो पटक संविधान बनाएरै छाड्ने हो। त्यो बेलाको जुन बाह्य दबाब थियो त्यो दबाबलाई थेग्न सक्ने, चिर्न सक्ने, त्यो चाहिएको बेलामा दृढतापूर्वक अडिन सक्ने त्यो स्वभाव पनि सुभाष नेम्वाङसँग रहेछ, जुन त्यतिखेर उहाँले प्रकट गर्नुभयो। नभए समन्वयकारी क्षमता भएको तर त्यो चाहिएको बेलामा दृढ हुन नसक्ने भएको भए सायद त्यतिखेर संविधान सभाले संविधान बनाउन सक्दैन थियो होला। त्यसैले नेपालमा यो संविधान जुन संविधानको अहिले हामी अभ्यास गरिरहेका छौँ, यो संविधानको एक प्रकारले त्यसको एउटा सर्वोच्च भूमिका निर्वाह गरेर आउनुभएको र गएको 10-15 वर्ष नेपालको राजनीतिमा चाहिँ राजनीतिक दलहरूको बिचमा एउटा समझदारीको राजनीति अपरिहार्य भएको जुन बेला थियो, त्यो बेलाको सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका पात्रहरूमध्येको एक पात्र। त्यसैले नेपालमा संविधान बन्यो भन्ने यदि कसैले त्यो संविधान बनेकोमा खुसी मान्छ भने त्यसले त्यो संविधान बन्ने कुरामा सुभाष नेम्वाङको भूमिकालाई त्यही अनुसारले लिन्छ भन्ने म ठान्दछु। अर्को चाहिँ अब हाम्रो पुस्ताको मानिसहरूले जो हामी लामो समय उहाँसँग संसदमा बसेर काम गर्ने मौका पायौँ, म जस्ता थुप्रै सांसदहरू नयाँ पहिलोपटक सांसद भयौँ 62-63 पछाडि, अब हामीहरूको लागि त एउटा सिकाउने एउटा त्यो फादर फिगर जस्तो पनि हो।
त्यस्तै माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले मुलुकले परिपक्व नेता र संसद अभिभावक गुमाएको जिकिर गर्नुभयो।
परिपक्व नेता
उहाँले मुलुकको अप्ठ्यारो अवस्थामा नेम्वाङको भूमिका अपरिहार्य रहेकोमा उहाँको निधनपछि मुलुकले अभाव महसुस गर्ने बताउनुभयो।
परिपक्व नेता गुमाएको छ, संसदले अभिभावक गुमाएको अवस्था छ। म उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु, परिवारहरूमा संवेदना व्यक्त गर्दछु। त्यसै गरी नेकपा एमालेका अध्यक्ष, सम्पूर्ण पार्टी पङ्क्तिका कमरेडहरूलाई यो दुःखको घडीमा धैर्य धारण गर्न शक्ति मिलोस्, म हार्दिक समवेदना व्यक्त गर्दछु।
नेपाली राजनीतिमा सुभाष चन्द्र नेम्वाङले खेल्नु भएको भूमिकालाई हजुरले कुन रूपमा लिनुभएको छ?
यसमा मैले बताउने भन्दा पनि उहाँको व्यक्तित्व, उहाँको कार्य आफै नै स्थापित छ। उहाँ असाध्यै सन्तुलित परिपक्व नेता हो। राष्ट्रिय मामिलाहरूमा नै, समस्याहरूमा नै सबै नेताहरूलाई एक ठाउँमा लिन सक्ने, राजनीतिक दलहरू असाध्यै अप्ठ्यारो अवस्थामा पनि वार्ता, संवाद र एउटा सहकार्यमा लिन सक्ने नेता हो। लामो समय वाम लोकतान्त्रिक आन्दोलनमा, राष्ट्रिय राजनीतिमा उहाँको अभाव खड्किरहनेछ।
नेम्वाङको हृदयघातका कारण मंगलबार बिहान निधन भएको थियो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।